सबैका लागि मानवाधिकारको अवस्था र मानवाधिकार सम्बन्धी कानुनहरू निर्माण गर्ने काममा धेरै कानुनहरू निर्माण भइसकेको र केही निर्माण हुने क्रममा रहेको। अब मान्यजीले, सविता मान्यजीले न्यायको बारेमा पनि कुरा उठाउनु भएको छ। नेपालको न्यायपालिका स्वतन्त्र न्यायपालिका हो र सक्षम र साउथ एसियाको उत्कृष्ट न्यायपालिका हो। यो कतिपय अवस्थामा, विकट अवस्थामा पनि न्यायपालिकाले आफ्नो सक्षमता र तटस्थता देखाएको कुरा मान्यजीहरूलाई अवगत होला। केही कानुनहरू बनिरहेको अवस्थाको बारेमा चारवटा विधेयक क्याबिनेटमा गइसकेको र एक दुई दिनमा मलाई लाग्छ एन्टिसिपेटरी बेल लगायतको फौजदारी र देवानी संहिताहरू क्याबिनेटमा जाने अवस्था छ। एन्टिसिपेटरी बेल पनि मानवाधिकारसँग जोडिएको विषय हो। कुनै पनि व्यक्तिलाई सिधै प्रहरी प्रशासनले समात्ने कारवाही गर्ने अवस्थाबाट आम नागरिकलाई मुक्त गराउनको लागि यो अग्रिम जमानतको व्यवस्था, कुनै व्यक्तिलाई मलाई प्रहरी प्रशासनले समात्न आउँदैछ भन्ने लागेमा कोर्टले उचित सम्झे जमानत दिने व्यवस्था पहिलोचोटि नेपालको कानुनमा अन्य लोकतान्त्रिक मुलुक जस्तै भइरहेको व्यवस्था अवगत गराउन चाहन्छु। र कानुन मन्त्रालय समेतको सहभागितामा रिपोर्ट बन्ने हुँदा समावेश गर्नुपर्ने विषयहरू कोअर्डिनेसन गरेर समावेश हुने नै छ, त्यो भइरहेको पनि छ। तयारी समितिमा हाम्रो मन्त्रालयको प्रतिनिधि रहने अभ्यास छ र मान्यज्यूहरूले उठाएको संवेदनशील विषयहरू समावेश हुने कुरा म आग्रह गर्न चाहन्छु। कानुन बनाउने विषयमा कानुन मन्त्रालय सधैँ संवेदनशील छ र कानुन मन्त्रालयको दायित्व पनि हो त्यो। सरकारका सबै मन्त्रालयबाट 120वटा कानुन पहिलो प्राथमिकता, 3 महिनाभित्र दोस्रो प्राथमिकता, तेस्रो प्राथमिकता गरेर सबै हामीले मन्त्रालयगत छलफल गरेर त्यो पार्लियामेन्टलाई जानकारी गराएका छौँ। र संविधान ऐन कानुनको बारेमा म के भन्न आग्रह गर्न चाहन्छु भने यो प्रगतिशील दस्तावेज हो। आवश्यकता अनुसार यसमा तर्जुमा परिष्कृत हुँदै जाने दस्तावेज भएकोले जहाँ जहाँ सरकारले र पार्लियामेन्ट मेम्बरहरू र आम जनताले लाई अप्ठ्यारो हुन्छ त्यो त्यो अवस्थामा चाहिँ कानुन संशोधन हुँदै जाने र गर्दै गइरहेको कानुन मन्त्रालयले छ सरकारको निर्देशनमा। र आउने दिनमा पाकिरहेका मानव अधिकार सम्बन्धी, फन्डामेन्टल राइट्स सम्बन्धी कानुनहरू अविलम्ब बनाउने हाम्रो प्रयास छ। धन्यवाद।